व्यवस्थापिका संसद अन्तर्गतको कृषि तथा जलस्रोत विकास समितिका सभापति मोहन प्रसाद बराल, सोही समितिका सदस्य एवं लमजुङका सांसद जमिन्द्रमान घलेको उपस्थितिमा जलविद्युत परियोजना प्रवर्धक सञ्जालका अध्यक्ष अर्जुन गुरुङ र मर्स्याङदी वातावरणीय सेवा व्यवस्थापन सञ्जालका अध्यक्ष कमला केसी बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। मध्य मर्स्याङदी लगायतका जलविद्युत आयोजनामा बढ्दै गएको थेग्रीकरण न्यूनीकरणका लागि वातावरणीय संरक्षणका क्रियाकलापहरू सञ्चालन गर्न यो सम्झौता भएको हो। संसदको कृषि तथा जलस्रोत विकास समितिका सभापति मोहन प्रसाद बरालले वातावरणीय सेवा भुक्तानी कार्यक्रम नयाँ र महत्वपूर्ण भएकाले अन्य ठाउँमा पनि कार्यान्वयनका लागि पहल गर्ने बताए।
प्राकृतिक संरक्षणको कुरा गर्दाखेरि मैले धेरै ठाउँमा भनेको छु, हामीहरूकोतिर पनि पर्यावरणीय वातावरणीय जुन विनाशका कुरा भएको छन्, विशेष गरी वनको सन्दर्भमा पनि यहाँ कुरा भयो, वन धेरै विनाश भएको छ, जसले गर्दा यस्ता जल निस्किरहेका स्रोतहरू सुक्न थालेका छन्, सडकहरू बजरगोर खुलेको छ, जसले गर्दा सडकहरूले गर्दा पनि यी स्रोतहरूलाई नकारात्मक असर परिरहेको छ। हामी यो जोगाउन लागिरहेका छौँ।
जलविद्युतको दिगोपनालाई विशेष महत्व दिँदै जिल्लामा परीक्षणको रूपमा सञ्चालन गरिएको वातावरणीय सेवाको भुक्तानी कार्यक्रम प्रभावकारी भएको भन्दै यसलाई दीर्घकालीन कार्यान्वयन गर्न लागि हो। वातावरण सेवा भुक्तानीका सम्बन्धमा जानकारी गराउँदै केयर नेपाल हरियो वन कार्यक्रमका प्रमुख सन्देश हमालले यो सुरुवातीको अवस्थामा रहेकाले यसको प्रभाव र उपयोगितालाई मूल्याङ्कन गर्दै अन्य क्षेत्रमा पनि विस्तार गरिने जानकारी गराए।
एउटा प्रचुर जलविद्युत विकासको सम्भावना भएको देशमा यो सिकाइले चाहिँ बाँकी हाम्रा यस्ता जलविद्युत आयोजनाहरूको महत्त्वपूर्ण सम्भावना भएको अन्य जिल्लाहरूमा, अन्य जलाधार क्षेत्रहरूमा पनि यसको सिकाइ चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ।
वातावरणीय सेवाको भुक्तानी कार्यक्रम कार्यान्वयनका लागि जलविद्युत रोयल्टीको 5% रकम, साझेदार संस्थाको सहयोग र स्थानीय निकायबाट प्राप्त हुने सहयोग उपयोग गरिने भएको छ। वातावरणीय सेवाको भुक्तानी कार्यान्वयन पश्चात जलविद्युत उत्पादन क्षमता वृद्धि हुने समेत अपेक्षा गरिएको छ। बालुवा थेग्रीकरणका कारण आयोजनामा अत्यधिक असर परेपछि यसको संरक्षणका लागि 2 वर्षदेखि वातावरणीय सेवाको भुक्तानी कार्यक्रम परीक्षणको रूपमा सञ्चालन गरिएको थियो। युएसएआईडी केयर नेपाल हरियो वन कार्यक्रमको सहयोगमा स्थानीय गैर सरकारी संस्था ग्रामीण सामुदायिक विकास केन्द्रले वातावरणीय सेवाको भुक्तानी कार्यक्रम नमूना परीक्षणको रूपमा सञ्चालन गरेको थियो।